अचानक पोखरा छाडेर मुस्ताङतर्फ हानिएका प्रधानमन्त्री बालेन र शाह बालेनको यात्रालाई लिएर अहिले देशभर सनसनी फैलिएको छ। आखिर किन यति हतार हतार सडक मार्ग हुँदै मुस्ताङतर्फ सोझिए त बालेन? शनिबार बिहानै पोखराबाट निस्किएका प्रधानमन्त्री शाह केही बेर अघि मात्रै पर्वतको कुस्मा कटेर मुस्ताङतर्फ अगाडि बढेको खबर प्राप्त भएको छ। बालेनको यो अचानक भएको यात्रालाई लिएर अनेकौं अड्कलबाजी र चर्चा सुरु भइसकेको छ। पोखराबाट गाडीको लस्करसहित निस्किएका बालेन कुस्मा कटेसँगै मुस्ताङको सुरक्षा व्यवस्था कडा पारिएको छ। आखिर जोमसोम पुगेर बालेन कहाँ बस्दैछन्? यसबारे पनि एउटा निकै रोचक र ऐतिहासिक तथ्य बाहिर आएको छ। स्रोतका अनुसार प्रधानमन्त्री शाह जोमसोम स्थित चर्चित एयरपोर्ट बजारमा रहेको होटल ओम्स होममा बस्ने तयारी भइरहेको छ। यो सामान्य होटल होइन। मुस्ताङी र थकाली मौलिक परम्परागत वास्तुकलामा बनेको यो होटलको इतिहास निकै सनसनीपूर्ण छ। मनाङका पर्यटन व्यवसायीले सञ्चालन गरेको यही होटलमा सन् 1991मा बलिउडका महानायक अमिताभ बच्चन बसेका थिए। चर्चित बलिउड फिल्म खुदा गवाहको छायाङ्कनका क्रममा अमिताभ बच्चन यही होटलमा बसेपछि यसको नाम अमिताभ बच्चन बसेको होटल भनेर विश्वभर चर्चित बनेको थियो। बलिउडका महानायक बसेको यही ऐतिहासिक र बहुचर्चित होटलमा अब देशका प्रधानमन्त्री बालेन र शाह पुग्दैछन्। पोखरा छाडेर कुस्मा हुँदै मुस्ताङतर्फ सोझिएका बालेनको यो भ्रमण केवल पर्यटकीय मात्र हो वा यसभित्र कुनै ठूलो राजनीतिक वा विकासको भित्री योजना छ? जोमसोम पुगेपछि बालेनले के के गर्नेछन्? तपाईलाई के लाग्छ, बालेनको यो मुस्ताङ भ्रमणको मुख्य उद्देश्य के होला? तल कमेन्ट बक्समा आफ्नो धारणा पक्कै लेख्नुहोला। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।